Everyone, welcome and welcome back to my YouTube channel. अनि म चाहिँ कति पछि आज भिडियो बनाउँदैछु है, धेरै ग्याप भयो मेरो चाहिँ भिडियो नबनाएको। अनि त्यस्तै त्यस्तै अलिअलि काम थियो, त्यही भएर मैले भिडियो बनाउनु पाइराखेको थिइनँ। अनि म चाहिँ आज धेरै पछि भिडियो बनाउँदैछु। आज चाहिँ हामी फ्यामिली भएर बेतनी कि बेतनी भन्ने ठाउँ जाँदैछौँ सबैजना। बेतनी भन्ने ठाउँ जाँदैछौँ, सिमसार क्षेत्र हो त्यो चाहिँ। म पनि गएको छुइनँ, फर्स्ट टाइम जान आँटेको। अनि हामी चाहिँ सबैजना हिँडिसक्यौँ है, घरबाट निक्लिसक्यौँ। यहाँ फुच्चे यहाँनिर छ, अनि यहाँ ड्राइभ गर्दै हुनुहुन्छ। यता चाहिँ फ्यामिली, हामी मम्मी बाबा, मेरो दिदीको दुईजना छोरी बहिनी, हामी चाहिँ जाँदैछौँ सबैजना। हाई भन न छोरा, हाई भनिदेऊ, हेलो, यसरी हेलो हेलो भन्नु न।
हेलो भन्नुहोस् न छोरा त्यहाँ।
त्यस्तो छ है हाम्रो चाहिँ यहाँ परिवार जाँदैछौँ है हामी चाहिँ। अनि यो चाहिँ हाम्रो ठाउँ हो, यो चाहिँ हाम्रो चोक भयो। अनि यहाँ तोरीहरू एकदम मजाले फुलिरहेको छ। यतातिर यस्तो छ है हाम्रो ठाउँ चाहिँ। यहाँ चाहिँ बाटो छ यता, यहाँ यति मजाले तोरी फुलेको छ नि, हेर्नु न, यस्तो मजाले तोरीहरू फुलेछ, बाटो यहाँ छ, यस्तो छ है साथीहरू। अब हामी जाँदैछौँ है त, तपाईँहरूलाई म देखाउँदै गर्छु। हाम्रो गाउँदेखि अलिकति माथि हिँड्ने बाटो है, यस्तो छ है हाम्रो चाहिँ। यहाँनिर यस्तो छ जङ्गल क्षेत्र छ यता, यस्तो मजाको छ बाटो।
बाँदर हेर छोरा त्यहाँ, मङ्की मङ्की मङ्की।
मङ्की जाँदैछ, मङ्की यस्तो छ है साथीहरू।
अगाडि छ।
अगाडि छ कोइनको साथी हो।
कोइनको साथी होइन? हजुर,
मङ्की कति धेरै रहेछ। अहिले चाहिँ हामी यहाँबाट कानीपोखरी निस्किने, अनि कानीपोखरीबाट चाहिँ सिधै हामी त पथरी मङ्गलबारे भन्ने ठाउँमा छ अरे, म पनि गएको छुइनँ।
अगाडि काउ।
अब यहाँ हेर्दै हेर्दै जानुपर्ने हुन्छ है त्यहाँ चाहिँ कस्तो छ भनेर साथीहरू। यहाँ फेरि कोही चाहिँ क्रिम लगाएको होला, यता हेर्दा सानो, यहाँ चाहिँ फेरि कोही चिपस्टिक लाएर केही छैन, नक्कल पारेर हो।
त्यो मङ्की हेर छोरा अगाडि।
मङ्की आयो, मङ्की, यहाँ माथि मङ्की आइरहेछ।
पिक पिक गर्नु।
पिप पिप गर्नु, मङ्की आयो
ल मङ्कीलाई पिप पिप। फेरि पिप पिप।
आयो। र एसियन हाइवे बन्दै गरेको कानीपोखरीदेखि पथरी जाने बाटो हो यो चाहिँ। अहिले यता चाहिँ बनाइसकेको रहेन रहेछ, भर्खर अब भत्काएर बनाउँदै रहेछ। कता कता चाहिँ बनाएको छ, अनि कुनै कुनै ठाउँमा चाहिँ बनाएकै छैन कि, अनि यता चाहिँ बनाएको रहेन रहेछ। म पनि आएकै थिइनँ यता चाहिँ, कति वर्षपछि आएँ।
स्याबास, नाइस नाइस, खाऊ खाऊ खाऊ, गुड गुड खाऊ।
ला छोरा त्यस्तो नगर न, ला यस्तो पो बनाएछ। हामी चाहिँ आइपुगिसक्यौँ बेतेनी सिमसार। अनि हामी चाहिँ यहाँ निस्केर हिँड्दैछौँ सबैजना। मेरो छोरा चाहिँ यहाँ सुतेर बिजोग भइरहेछ, मेरो चाहिँ यस्तो छ। बेतेनी सिमसार चाहिँ यहाँनिर, यहाँबाट चाहिँ जाने ठाउँ रहेछ। यहाँ अटोहरू सफाहरू कति धेरै रहेछ। अनि यहाँभित्र पसेपछि अब के के हुन्छ त हेर्नुपर्छ। बेतेनी सिमसार पसिसक्यौँ। यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँहरू पनि रहेछ, यहाँ यस्तो रहेछ, यहाँ यता पनि रहेछ, यहाँ चाहिँ पिङहरू छ, प्लेग्राउन्ड नै रहेछ यहाँनिर भित्र। यस्तो रहेछ यी, यस्तोहरू रहेछ यी रहेछ।
पहिला पर बस्नु भने आऊ है।
सिमसार चाहिँ पोखरीहरू रहेछ यहाँनिर चाहिँ, पुल रहेछ यता छ। यस्तो चाहिँ आइज नुवाङ। हँ, हामी चाहिँ हिँड्दैछौँ सबैजना। फुच्चे चाहिँ त्यहाँ सुतेको थियो, उठेछ डल्ला चाहिँ। गर्मी पनि भयो, कति धेरै पिकनिक पनि आउँदो रहेछ यहाँनिर चाहिँ।
खुट्टाको हेर्नु न त्यो।
पिसौहरू सबै लेखिदिएको रहेछ, रुखको नाम पनि। पर चाहिँ पिकनिक खाइरहेछ, मस्त सुतिरहेछ। अघि आएकोदेखि सुतेको, अनि यहाँ सुतिरहेछ, बाबाले बोकिरहेछ उसलाई चाहिँ। अनि हाम्रो परिवार चाहिँ जाँदैछौँ हामी अब। यहाँ सेकुवाहरू के के पोलेको पनि पाउँछ अरे नि त, अनि तोङ्बाहरू पाउँछ अरे भनेको चाहिँ हेरौँ के के पाउँछ थाहा छैन। स्कुल कति धेरै पिकनिक पनि रहेछ क्या, शीतल रहेछ हौ, गर्मीमा पनि मजा आउने रहेछ यहाँ बस्नुलाई। भाइ त उठ्यो, नचला नचला नुवाङ। यहाँ चाहिँ पिकनिक खानेहरू यति धेरै मान्छे रहेछ, स्कुलको धेरै रहेछ हौ पिकनिक स्पोट।
यहाँ चाहिँ यति धेरै पिकनिक खान आउँदो रहेछ कि मान्छेहरू, आमामामा प्याक थियो यहाँनिर चाहिँ पिकनिक खानेको चाहिँ सिजन भएर।
चाहिँ अहिले यहाँनिर सेकुवा पोल्ने ठाउँमा आइपुगिसक्यौँ कि। यहाँनिर रहेछ सेकुवा पोल्ने ठाउँ चाहिँ, यहाँनिर सबै चाहिँ सेकुवाको ठाउँ रहेछ क्या यता चाहिँ। अनि यता चाहिँ सबै पिकनिक खाने ठाउँहरू रहेछ। अनि हामी चाहिँ यहाँनिर अब सेकुवा पहिला खानु त पर्यो होइन, पेट पूजा गरेपछि मात्र चलपल हुन्छ हाम्रो चाहिँ।
चुला हेर न त्यहाँ
चुला रहेछ यहाँनिर। यहाँ चाहिँ यसरी पकाउनु हुँदो रहेछ दिदीहरूले, मजाले बनाउनु हुँदो रहेछ मासु चाहिँ मजाले।
कति मजाले बनाउनु भएको छ अनि मासु त नजिकबाट खिच न।
के यस्तो मजाले भुट्नु हुँदो रहेछ दिदीहरूले, साह्रै मजाले गर्छ।
ए तोङ्बा दिइहाल्छ अरे
तोङ्बा पनि छ, तोङ्बा खानुहुन्छ होला। अनि त्यसपछि यहाँ तोङ्बा लगाइदिँदै हुनुहुन्छ दिदीले यहाँनिर।
हामी चाहिँ तोङबा खाने भन्दै हुनुहुन्छ ज्वाइँ र बाबाले।
के हो नि यो?
ल हाम्रो चाहिँ यहाँ डिउ सुरु हुँदैछ, डिउ खाने। उनीहरूको चाहिँ तोङबा आउँदैछ, हाम्रो चाहिँ डिउ हो। बसेर सिट गर,
thank you छोरा।
सिट गर।
फ्यामिली पिकनिक हो यो हाम्रो।
यो फ्यामिली पिकनिक है हाम्रो। गइहाल्यो बाहिर। त्यसलाई त अर्को ग्लास भयो नि हुन्थ्यो हौ है। एकचोटि
ल ल, यही हो, यही हो।
अर्को ग्लासमा खुवाउँदा ठुलो ग्लासमा स्टिलको ग्लास भयो भने सानो ननिचार्नु है, बिस्तारै लानुमा थाप। यहाँ आएर यहाँ चिसो खान थाल्यौँ है। यहाँ अर्कोको चाहिँ चिसो खान थालेको है। हामी चाहिँ बस्ने ठाउँ रहेछ, अनि यसरी बसेर चट्ट खाने रहेछ। अनि यता पछाडि पछाडि पनि यस्तो छ, यसरी बस्ने ठाउँ राम्रो रहेछ यहाँनिर। हजुर यहाँ चटपटे पनि आइसक्यो, सबैजना बसेर खाँदैछौँ। यहाँनिर सबैजना बसेर खाइरहेको छौँ हामी। यहाँ चाहिँ हाम्रो चाहिँ चटपटे चाहिँ बबाल रहेछ है। हजुर खाँदैछ। चटपटे चाहिँ दामी रहेछ है। यताको चटपटे चाहिँ खतरा हुन्छ नि यहाँ। साह्रै मिठो छ है। चटपटे दामी छ। हाम्रो चाहिँ यहाँ आइसक्यो पोर्क। यहाँ हामी चाहिँ खानु थालिसक्यौँ सबैजना। कस्तो अँधेर आयो, पोर्क खाँदैछौँ है हामी चाहिँ। साथीहरू हामी चाहिँ सेकुवा खाएर चिसो चिसो तोङ्बा खाएर अब घर गएको है। एकदम यहाँ चाहिँ हल्ला छ है साथी। केटाकेटीहरू खेल्ने प्ले ग्राउन्ड चाहिँ यति छ कि यहाँ मान्छेको फोटो खिच्ने यति धेरै छ मान्छे। यहाँ यता पनि फोटो खिच्ने ठाउँ रहेछ, हामीले पनि फोटोसोटो खिच्यौँ। हिँड्नु लु। अनि यहाँ मम्मी बाबा हिँड्दै हुनुहुन्छ, यहाँ नुमु मेरो छोरी। अनि अब हामी चाहिँ छोराहरू खोज्दै जाँदैछौँ। यहाँ कता कस्तो राम्रो क्या, यहाँ चौरी रहेछ क्या। यहाँको पिङ चाहिँ बिग्रिसकेछ है, कस्तो छ। अब घाम डुब्नु लाग्यो। यहाँ आफ्नो आफ्नो छ है, आफ्नो आफ्नो छ है यहाँ। यो ल ल अब यहाँ यस्तो छ है, जे देख्यो त्यही किन्नु आउँछ यिनीहरूले। अब लागेको है सबैजना, केटाकेटी पनि खेल्यो। यहाँ के के किनेको हो यिनीहरूले। चाहिँ अब आजको यात्रा हाम्रो यति नै हो। हामी चाहिँ यहाँ खाइपी गरिवरी होइन, मलाई जिस्काउँदैछ, खाइपी गरिवरी अब चाहिँ लागेको। रात पर्न आँटिसक्यो नि त, केटाकेटीसँग ढिलो हुन्छ। अनि त्यही भएर हामी चाहिँ जान आँटेको यहाँनिर। अब लु लु पस, के भनेको नु बिस्तारै यहाँ आइसक्रिम मागेर हैरान, बिस्तारै नुमा ऊ यहाँ ठोकिन्छ है, बिस्तारै के अरे आइसक्रिम मागेर हैरान छ मलाई।
यो
अब हामी चाहिँ लागेको घरतिर, रात परिसक्यो, 2-3 बजिसक्यो। हामी चाहिँ सेकुवा पनि खायौँ, सबै कुरा खायौँ, तोङ्बा चटपटे, मेन चाहिँ यहाँको स्पेसल त्यही रहेछ। अब हामी चाहिँ पसेको है। ल छिटो पस्नु है, ल ल बाई। ल तँलाई मैले अघि आइसक्रिम किन भन्दाखेरि किन नकिनेको त? ल अब हामी पसेको है साथीहरू। हाम्रो परिवारहरू सुत्नु सुत्नु लागेको छ नि सबैजना। निन्द्राले यहाँनिर। हामी चाहिँ आधी बाटो आइसक्यौँ, अहिले चाहिँ हामी पत्रीदेखि यतै आइसक्यौँ। अनि अहिलेको बाटो चाहिँ फिलहाल यस्तो छ होइन, अघि मैले तपाईँहरूलाई देखाइहालेँ। अनि यहाँ चाहिँ कोही कोही चाहिँ यहाँनिर आइसक्रिम खाँदैछ, यस्तो फोहोरी भएर। के खाएको? मिठो छ? ऊ चाहिँ आइसक्रिम खाँदैछ। अनि हामी चाहिँ टन्न खाइपी गरेर घरतिर लाग्दैछौँ। आजको भिडियो चाहिँ हाम्रो यति नै हुनेछ है त। म तपाईँहरूसँग अर्को भिडियोमा भेट्छु। बाई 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 गर्दा।
बाई बाई गर्दैन नि।